नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा आज हामी कैलाली र कञ्चनपुरमा हुलाकी सडक निर्माणमा ढिलाइ भएको स्थिति छ। किन ढिलाइ भएको हो? 10 वर्षमा 55% मात्रै प्रगति हासिल गरेको छ हुलाकी सडक आयोजनाले। यस सम्बन्धमा कुराकानी गर्न हामीसँग आज जोडिनु भएको छ हुलाकी सडक योजना कार्यालय धनगढीका प्रमुख रामपुकार जयसवाल सर। उहाँसँग मैले आजको विषयमा कुराकानी गर्नेछु। हुलाकी सडक कहिलेसम्म निर्माण सम्पन्न भइसक्छ भनेर कुराकानी गर्नेछौँ। सम्भवतः उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम सर, शुभ दीपावली, छठ पर्व 2076 को हार्दिक मङ्गलमय शुभकामना छ।
हजुरहरूलाई र लगायत सबैजनाहरूलाई मेरो तर्फबाट पनि हार्दिक शुभकामना।
हजुर सर, अब यो चाहिँ कैलाली र कञ्चनपुरमा हुलाकी सडकको निर्माण भएको सुरु भएको 10 वर्षको अवधिमा 55% मात्रै प्रगति हासिल गरिएको भनेर भनिएको छ र बाँकी 45% प्रगति कहिलेसम्म हासिल गर्ने लक्ष्य छ सर योजनाको?
हजुर हजुर, पहिला चाहिँ अब भारतीय सरकारबाट निर्माण सुरु भएको होइन,
हजुर।
त्यसपछि अब केही कामहरू चाहिँ भयो होइन। जस्तै त्यतिखेर अब लम्की टिकापुर खगरौला भएको थियो र यता सती भन्ने धनगढीमा 31 र 44 किलोमिटर काम भएको थियो टोटल होइन, सिङ्गल लेनमा चाहिँ। त्यसपछि अब केही समस्याहरूले गर्दा त्यो प्रोजेक्ट बन्द भएपछि नेपाल सरकारले गर्न सुरु गरे हो। अनि त्यसपछि हाम्रो 73-74मा होइन, 72 73 73 74देखि बल्ल एक्टिभ रूपमा हुलाकी सडक चाहिँ लाग्यो नेपाल सरकारको तर्फबाट होइन।
हजुर।
अनि त्यसपछि ठेका लाग्यो, त्यो ठेका लगाएपछि अहिले रनिङै छ, लास्ट स्टेजमा छ होइन। अब त्यसको त्यो ठेकाहरू भनेको कहाँ कहाँ भन्दाखेरि अहिले चाहिँ बाँकी पार्ट भारतीय सरकार बाहेक हो, बाँकी पार्ट जस्तै हाम्रो के अरे यो बसन्तादेखि उता लालपुजीसम्म होइन 18 किलोमिटर। त्यसपछि अब यता कैलालीको अर्को चाहिँ बाइपास जुन चाहिँ हाम्रो क्याम्पसहरूदेखि मोहनासम्म र यता कञ्चनपुरमा चाहिँ दैजीदेखि यता टोके बजारबाट दैजीसम्मको 62 किलोमिटर। यो ठेकाहरू चाहिँ धेरै पहिला लागेको होइन, 73 74 72 73 लागेको ठेकाहरू हो।
हजुर।
र योहरू अब चाहिँ यसपालि चाहिँ सम्पन्न हुने क्रममै छ, सबै कामहरू चाहिँ कालोपत्र सुरु भइसकेको छ। तर यो रनिङ ठेकाहरू जहाँसम्म लाग्छ यसपालि कम्प्लिट हुन्छ, सम्पन्न हुन्छ यो ठेकाहरू चाहिँ।
राष्ट्रिय गौरवको योजना भनेर सरकारले घोषणा गरेको योजना हो र यसमा 10 वर्षसम्म सुरुमा तपाईँले भने जस्तै आर्थिक वर्ष 72-73 देखि नेपाल सरकारले यसलाई अगाडि बढाएको छ आफ्नै उसमा। त्योभन्दा पहिला भारतीय पक्षले यसलाई निर्माण सुरु गरेको थियो र कैलालीमै 24 किलोमिटर बसन्ता क्षेत्र, 6 किलोमिटर धनगढीको यो भन्सारसम्मको क्याम्पस रोडदेखिको क्षेत्रमा पनि कालोपत्रे हुन सकिराखेको छैन। यो आर्थिक वर्षमा कालोपत्रे हुन्छ सर त्यो क्षेत्रमा?
यो हुन्छ, अब सुरु हुँदैछ, त्यो हुने क्रममै छ। त्यो बसन्ताको उता पनि र यता पनि बाइपासमा चाहिँ चाँडै सुरु हुन्छ। कञ्चनपुरमा त सुरु नै भइसक्यो, कैलालीमा पनि सुरु हुन्छ।
दसैँदेखि रोकिएको काम तिहार लगत्तै सुरु हुन्छ सर?
हजुर, एकदम तिहार लगतै छठ लगतै सबैसँग काम सुरु हुन्छ। काम त खासै त्यति रोकिया छैन, हल्का फुल्का मात्रै होला। अब पछि बर्सातमा रोकिया हो होइन, त्यसपछि काम सुरु भएकै हो, अलिअलि काम चाहिँ भयो। त्यसपछि दसैँले गर्दा फेरि बन्द भयो, दसैँ तिहारको बिचमा पनि अलिअलि भयो, फेरि बन्द भएको छ अहिले। अब यसपछि चाहिँ के जान्छ काम।
सर, यो निकै प्रतीक्षाको विषय पनि हो।
यसपालि हाम्रो पहिला
विकासको एउटा चाहिँ यो दक्षिणी क्षेत्र जोड्ने जुन कञ्चनपुरवासीहरूले सधैँ यो सोधिराखेको एउटा जिज्ञासापूर्ण प्रश्न पनि हो। यहाँ हाम्रो दक्षिणी भेगमा कहिलेसम्म कालोपत्री हुन्छ भनेर भनिराखेको स्थिति हो। यो धुलो धुवाँ असहजता पनि आवागमनमा समस्या भएको छ। यो त सबैले देखेकै कुरा हो, सरलाई पनि यो कुरा अवगत छ। भनेपछि सरले भने जस्तै यो आर्थिक वर्षमा कञ्चनपुरको सबै क्षेत्रमा कालोपत्रे गर्न सक्ने स्थिति छ या के छ सर?
अब यसो छ, हामीसँग बजेट भनेको 40 करोड छ होइन यसपालि चाहिँ। अब त्यसले नै सबै काम सम्पन्न त हुन्न होइन, तर यो अब प्रायोरिटीको प्रोजेक्ट भएर चाहिँ पैसा सकेपछि पैसा आउँछ होला होइन। अनि हाम्रो बुझाइमा चाहिँ 80% कालो पत्रे मिनिमम पनि सक्नुपर्ने यसपालि चाहिँ
कति कति पर्सेन्ट सर?
80% 80% कालो पत्रे यसपालि सक्नुपर्ने।
हजुर, कञ्चनपुरको 62 किलोमिटर क्षेत्रमध्ये त्यसको 80% कालोपत्री गर्न सकिने सम्भावना देख्नु भएको छ यो आर्थिक वर्षमा तपाईँले।
मैले देखेको त पुरै नै हो होइन। अब त्यही केही त्यस्तो
तर त्यो निर्माण कम्पनीहरूको क्षमता हेर्दाखेरि त्यो देखिन्छ।
निर्माण गर्नेको क्षमता पनि गर्न खोज्यो भने यसैपालि पनि सम्भव हुन्छ। अब विवाद सिवाद छैन, अरू कामहरू सकिसके होइन, सानोतिनो विवाद बाहेक छैन। अब मजाले गर्न सकिन्छ।
भनेपछि ठुलो विवादहरू यो क्षेत्राधिकारका कुराहरूमा पनि कुनै समस्या नरहेको स्थिति हो सर कञ्चनपुरमा?
अब हल्का फुल्का अब त्यो 200-400 500 मिटर कहीँ कहीँ त्यस्तो छ होइन, तर त्यति छैन। अब त्यस्तै कारणले गर्दा अलिअलि काम चाहिँ होल्डमा बस्न सक्छ होइन यो आर्थिक वर्षपछि। अन्यथा चाहिँ लगभग सबै काम सक्नु पर्यो। यदि निर्माण व्यवसायीहरूले काम समयमै गरे भने पुरै सकिन्छ, छैन भने पनि 80% जति सक्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले निर्माण व्यवसायहरूलाई पनि तदारुकताका साथ काम गर्नको लागि, परिचालन गर्नको लागि तपाईँहरूले पनि त्यो प्रयास त गर्नुहुन्छ होला, त्यो प्रयास के कस्तो हुन्छ?
मेरो होइन, हामी एकदम एकदम प्रयास, हामीले सबै प्रयास गरिरहेको छौँ र उहाँहरूले गर्नु नै हुन्छ कि। मेन अर्को समस्या के हुन्छ भन्दाखेरि अब पैसा त 40 करोड मात्रै छ नि त अहिले,
हजुर हजुर।
त्यसले त सबै सम्पन्न हुन्न नि त। त्यसले गर्दा अहिले नै 100% हुन्छ भन्ने भन्न सकिन्न नि त। जस पैसा र अरू कुनै समस्या भने 100% काम पनि हुनसक्छ, त्यस्तो छैन।
हजुर, 40 जुन करोड रुपियाँ छ त्यसलाई परिचालन गर्न सकियो भने पनि सरकारले तुरुन्तै हाल्न सक्ने स्थिति पनि रहेको छ। तर निर्माण व्यवसायहरूको क्षमतामा भर पर्ने कुराहरूलाई पनि यहाँहरूले निगरानी गरिराख्नुपर्ने हुन्छ होला।
हजुर, एकदम गरिरहेको छौँ र उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ। यसपालि अब त्यस्तो छैन।
जस्तै कैलालीको बसन्ता क्षेत्रमा, हजुर हजुर सर भन्नुहोस्।
जुन ठाउँमा जस्तै हजुर हजुर भन्नुहुन्छ बसन्त क्षेत्रमा चाहिँ अब आई चाहिँ वैशाखको कति 20 वैशाखको लास्टमा चाहिँ एप्रुभ भएर आइसकेको छ आई।
हजुर
त्यसको लागि हामीले अब भोग अधिकार भन्छ कि जङ्गलको यो बाटोको चाहिँ, र त्यसको चाहिँ हामीले फाइल पठाएका छौँ र त्यो क्याबिनेटबाट डिसिजन भएर आएपछि त्यसपछि कति रुख काट्ने अनि बाटो कति उ गर्ने भनेर त्यसपछि बल्ल डिसिजन हुन्छ। त्यसको निर्णय चाहिँ भयो होइन, भोग अधिकारको चाहिँ अब डिसिजन हुन बाँकी छ।
हजुर हजुर
त्यो भएपछि त्यसको काम सुरु हुन्छ 2 किलोमिटरको चाहिँ।
सर, यो हुलाकी सडकमा 12वटा पुलहरूमध्ये कन्द्रा पुलमा पनि निर्माण सम्पन्न भएको छैन भनिएको छ, त्यहाँको समस्या के हो?
कन्काई पुलमा मेजर समस्या भनेको सुरुमा पहिला वेल फाउन्डेसनमा डिजाइन भएको थियो, वेल चाहिँ सम्भव नभएपछि पाइलमा कन्भर्ट भएको हो।
हजुर
त्यो डिजाइन रिडिजाइन गर्नलाई त्यस्तै लगभग 2-2.5 वर्ष लागेको देखिन्छ फाइलहरू यसरी गर्दाखेरि।
हजुर
र त्यसपछि जब त्यो भयो त्यसपछि सदर हुनको टाइम लाग्यो होइन, फाइल एप्रुभ गर्नलाई, डिजाइन स्वीकृत गर्नलाई। र त्यो गरिसकेपछि इनिसियल टाइम 30 महिना थियो, त्यो 30 महिना उसलाई दिएको हो। जब अर्को डिजाइन अनुसार काम गर्नलाई त्यही सुरुको टाइम जति थियो 30 महिना, त्यो डिजाइन स्वीकृत भएको मितिदेखि 30 महिनामा सम्पन्न गर्ने भनेर उसलाई दिएको हो।
हजुर
र निर्माण व्यवसायीको अलिकति भनौँ धेरै नै लापरवाहीले गर्दा त्यो प्रोजेक्ट चाहिँ ढिलो भएकै हो। अब अहिले अवस्था के छ भने गत आर्थिक वर्षमा मैले ठेका तोड्नेतिर गइसकेको थिएँ। ठेका तोड्ने भनेर अब काम त गऱ्यो, अलिअलि गऱ्यो, खासै त्यति गरेन, दुईवटा क्याप मात्रै गऱ्यो होइन। त्यो हिसाबले त्यो स्पिडले काम हुने, काम समयमा सम्पन्न हुने चाहिँ अवस्था देखाएको थिएन मैले। त्यसपछि मैले ठेका तोड्नतिर गएँ। ठेका तोड्नतिर सूचनाहरू दिइसकेपछि त्यसपछि त्यसको लिड पार्टनर जो हुन्छ त्यो 3जना जेबीको, अनि उहाँले आएर होइन ठेका तोड नतोडेको, बरु यो आर्थिक वर्षमा यही अब यो चालु आर्थिक वर्ष म सबै काम सक्छु होइन, मलाई अन्तिम पटकको लागि टाइम दिनु पऱ्यो होइन। त्यसपछि हाललाई त्यो ठेका तोड्ने चाहिँ स्थगित भएको छ होइन। त्यहाँ अब यो त बिचमा चाहिँ अब असारपछि बर्सात होइन, साउन भदौ असोजमा त काम गर्न सकिन्न खोल्नमा, र यो दसैँ तिहारले गर्दा डिस्टर्ब भएको हो। यसपछि पनि भनौँ न, यसपछि पनि अब 15 दिनभित्रमा अब यसमध्ये काम कि स्टार्ट गर्छ काम कि ठेका तोडिन्छ, दुईटामा एउटा हुन्छ कि उसको।
हजुर सर, अनि यो कुनै कुनै ठाउँमा यो सीमावर्ती क्षेत्रमा भारतीय पक्षले पनि सडक निर्माण गर्ने कुरामा अवरोध गरेको स्थिति छ, त्यहाँ के हुन्छ?
हाम्रो हजुर त्यहाँ चाहिँ एकचोटि रोकिया चाहिँ हो चाहिँ काम चाहिँ। अहिले हामीलेबाट हाम्रो मन्त्रालयबाट माथिबाट चाहिँ हाम्रो निर्देशनालयबाट काम गराउनु, डिजाइन अनुसार काम गराउनु भन्ने निर्देशन आएको छ। अब यो के अरे काम सुरु भएको छ, त्यो बिचबाट हुँदै हुँदै गइरहेछ। त्यो पुग्दाखेरि अब सायद केही नहोला, अब आएपछि पछि के हुन्छ भन्न सकिँदैन। अहिले हामीलाई चाहिँ काम गराउनु भन्ने निर्देशन छ।
सर, यो कालोपत्रे गर्दाखेरि पनि कस्तो किसिमको कालोपत्रे हुन्छ भनेर एउटा चाहिँ यो जिज्ञासाको विषय हो यो नागरिकहरूका लागि। जस्तो भारतीय पक्षले गरिएको कालोपत्रे त्यति चाहिँ गुणस्तरीय भएन, त्यो अहिले खाल्टाखुल्टी परिसकेको स्थिति छ, त्यहाँ चाहिँ यो मर्मर सुधारहरू गरिएको स्थिति छ। अब हुने कालोपत्रेको यो चाहिँ क्षमता के कस्तो हुन्छ सर, कसरी डिजाइन गरिएको छ?
त्यो कालेपत्रे चाहिँ डिबिएसटी भन्छ, डबल बिटुमिनस सर्फेस ड्रेसिङ होइन।
हजुर।
यो भनेको दुई लेयरको हुन्छ। यसमा के गर्ने भने अब जस्तै बेस गरिसकेपछि त्यसमा चाहिँ एक प्राइम हुन्छ होइन, बिटुमिन हाल्छ। त्यो सुकेपछि तपाईँको गिटी हाल्ने होइन, एक लेयर गिटी अलिक ठुलो साइजको हुन्छ त्यो हालिसकेपछि त्यहाँ माथिबाट होइन त्यो बिटुमिन हालेर गिटी हाल्छ होइन। त्यसलाई रोलिङ गरेपछि त्यसपछि केही दिनपछि जब त्यो अलिक डिजाइन अनुसारको भइसकेपछि र त्यो बिटुमिनहरू माथि आउनु थालेपछि त्यसपछि फेरि माथिबाट बिटुमिन हालेर त्यसपछि अर्को सानो गिटी हालिन्छ त्यहाँनिर, दुई स्टेजमा हुन्छ। यो चाहिँ प्रिमिक्स र यसको टेक्नोलोजी फरक हो। यो कस्तो हुन्छ भन्दाखेरि अब लामो लामो चाहिँ बढी स्केलमा गर्नु पर्दाखेरि यो टेक्नोलोजी अप्नाइएको छ होइन।
हजुर।
यो चाहिँ सस्तो किसिमको हो होइन।
र यसको दिगोपना चाहिँ कस्तो हुन्छ सर, के देखिया छ?
जस्तै हाम्रो दिगो पनि यसो हुन्छ, अब खासै त्यति ट्राफिक छैन नि त। जस्तै हाम्रो अब एकछिनलाई एक्जाम्पलको लागि भनौँ 6 लेनमा होइन, 6 लेनमा अस्फाल्ट छ त्यहाँनिर, त्यो अस्फाल्ट छ र अत्याधिक महँगो पनि छ होइन, महँगो छ, त्यही अनुसारले मोटाइ पनि छ, त्यसको थिकनेस छ त्यो कालोपत्रेको होइन।
हजुर।
त्यही हिसाबले गाडी चल्छ त्यहाँ होइन, त्यहाँ त गाडी धेरै छ, हुलाकीमा त्यति छैन होइन। त्यही भएर यो चाहिँ सस्तो खालको अहिले फर्स्ट स्टेजकै काम हो यो सर्फेस ड्रेसिङ चाहिँ होइन। अब त्यो लामो रोडमा अब एकैचोटि धेरै पैसा त हाल्न सकिन्न होइन, ट्राफिक कति छ, गाडी साडी कति कुद्छ त्यो अनुसारले डिजाइन गरे हो होइन।
हजुर।
तैपनि अब अहिले चाहिँ नयाँ ठेकाहरू जहाँ जहाँ भएको छ होइन, हुलाकी राजमार्ग निर्देशनालयको होइन, गत आर्थिक वर्षदेखि अस्फाल्ट नै गरिएको अवस्था देखिरहेको छु होइन।
हजुर।
यो सबै पुरानो ठेका छ, पुरानो डिजाइन अनुसार नै काम हुन्छ यो।
सर, यो पूर्व मेचीदेखि पश्चिम महाकालीको स्थिति हेर्दाखेरि हुलाकी सडकमा धेरै प्रगति भएको सडक खण्ड क्षेत्र चाहिँ कुन पर्छ सर?
अहिले त पूर्वतिर देखिरहेको छ, पहिला त भएकै चाहिँ यता कैलालीतिरै हो, अरूतिर त खासै काम भएको सुनेको थिएन होइन। अहिले त्यस्तो छैन। अब अहिले चाहिँ बढी फोकस चाहिँ होला त्यो जनकपुर, इटहरी, वीरगढतिर बढी छ प्रोजेक्टहरू चाहिँ अहिले टिओपीमा पनि आएको छ।
हजुर। भनेपछि सर अन्तमा सोधेँ मैले, यो आर्थिक वर्षमा धनगढी यो कैलालीमा बाँकी रहेको 24 किलोमिटर, यो बसन्ता क्षेत्रको 18, धनगढीको 6 किलोमिटर पनि सम्पन्न हुन्छ र यो डोके बजारदेखि कञ्चनपुरको बेलौरी अथवा त्योभन्दा अगाडिको क्षेत्रसम्म कालोपत्रे हुने सम्भावना देखिएको छ।
18 हजुर
त्यो बजेट हेर्दाखेरि र निर्माण व्यवसायहरूको क्षमता हेर्दाखेरि त्यो भन्न सकिन्छ?
एकदम डेफिनेटली चाहिँ होइन। अब कति सम्पन्न हुन्छ मजाले कालोपत्र सुरु भइ नै सकेको छ र हामी सकेसम्म सक्ने प्रयासमै छौँ होइन। तैपनि मिनिमम पनि 80% काम हुन्छ भनेर आशा राखौँ।
हवस् सर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो हुलाकी सडक योजना कार्यालय धनगढीका प्रमुख रामपुकार जयसवाल। उहाँसँग मैले हुलाकी सडक जुन 10 वर्षदेखि सुचारू रहेको छ, निर्माणको क्रममा रहेको छ र 55% काम सम्पन्न भएको छ। आर्थिक वर्ष 72-73बाट नेपाल सरकारले आफै त्यसलाई सञ्चालन गरिराखेको छ। त्योभन्दा पहिले भारतीय पक्षले निर्माण गरेको थियो र 80% काम यस आर्थिक वर्षमा सम्पन्न हुने कुरा प्रमुख रामपुकार जयसवाल सरले बताउनु भएको छ। यो आर्थिक वर्षमा त्योभन्दा अझै बढी काम होस् र सम्बन्धित क्षेत्रका नागरिकहरूको आवागमनमा, व्यापार व्यवसायमा यसले सकारात्मक प्रभाव पार्ने देखिन्छ र यो दक्षिणी क्षेत्रको लाइफलाइनकै रूपमा देखा परेको हुलाकी सडक आयोजना बलियो दिगो किसिमले सम्पन्न होस्, यसको चाहिँ दीर्घकालीन यसको दिगोपनाको पनि हामीले कामना गर्नुपर्छ। हामीले कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जानुपर्नेछ। व्यापारिक विश्रामपछि म तिहार का कुरा गर्नेछौँ। सम्पूर्ण आदरणीय श्रोताहरूमा तिहार सुरु भएको छ। आज काग तिहार, धन्वन्तरी जयन्ती, धनतेरस पनि भनिन्छ। आजको दिन सम्पूर्ण नेपाली लगायत विश्व ब्रह्माण्डमा मङ्गल कामना गर्दछौँ। शुभ दीपावली तिहारको हार्दिक मङ्गलमय शुभकामना दिनेश एफएम दिनेश खबर परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। पुनः हार्दिक स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल दिन हो 7:30देखि 8:15सम्म आउने गर्छ दिनेश एफएम 93.8 मेगाहर्जमा। दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले संसारबाट हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई हेरिदिनुहोला, सुनिदिनुहोला र हामीलाई आवश्यक सुझावहरू दिनुहोला भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। र देउसी भैलो खेल्न सरकारले राति 10 बजेदेखि रोक लगाएको छ। तिहार सुरु भइसकेको छ। आज काग तिहार र सरकारले राति 10 बजेपछि दिउँसो भैली खेल्न रोक लगाएको छ। देशभरका स्थानीय प्रशासन कार्यालयहरूले राति 10 बजेदेखि बिहान 6 बजेसम्म देउसी र भैलो लगायत कार्यक्रमहरू आयोजना गर्न रोक लगाएका हुन् र यो कुरा शान्ति सुरक्षाको दृष्टिकोणले पनि उपयुक्त मान्नुपर्छ र कुनै पनि सार्वजनिक रूपले यो सामाजिक रूपले खलल पुग्ने नगरी दैसो भैलो कार्यक्रम आयोजना गर्न पनि सरकारले सबैमा आग्रह गरेको छ। यसैगरी कैलाली र कञ्चनपुरका स्थानीय तहलाई भूमिको विशेषताका आधारमा बनाइएको नक्सा हस्तान्तरण भए पनि सदुपयोग भने हुन सकिराखेको छैन। गुरुयोजना बनाउँदै विभिन्न जोनका रूपमा वर्गीकरण गर्न उदासीन देखाएको छन्। खास गरेर यो चाहिँ जग्गाको वैज्ञानिक किसिमले व्यवस्थापन गर्नको लागि सरकारले जुन यो नक्साका आधारमा खेतीयोग्य जमिन आवासका लागि, सहरीकरणका लागि, त्यसपछि उद्योग कल कारखाना सञ्चालन गर्नका लागि भनेर वर्गीकृत गरेको क्षेत्रलाई स्थानीय तहहरूले उदासीनता देखाउँदाखेरि त्यो कार्यान्वयन हुन सकिराखेको छैन। यसमा स्थानीय तहको नागरिक के अरे जनप्रतिनिधिहरूले सचेत हुनुपर्ने हो, तर उहाँहरूमा अब यो भिजनको कमीको कारणले गर्दाखेरि यो अति आवश्यक कुरा जुन चाहिँ खेतीयोग्य जमिन नासिँदै गइराखेको छ र तराईको उब्जाउ जमिन कङ्क्रिटको रूपमा परिणत भइराखेको स्थिति छ, यसलाई रोक्नको लागि पनि यो एकदम आवश्यक थियो। सरकारले जुन नक्साङ्कन गरेको थियो जमिनको, त्यसलाई सदुपयोग गर्नको लागि स्थानीय तहहरूले उदासीनता देखाउनु हुँदैन। पूर्वपश्चिम राजमार्गको पश्चिमी खण्ड अतिक्रमणको चपेटामा परेको छ। कञ्चनपुरमा अतिक्रमण गरी बनाएका घर टहरा भत्काउने क्रम जारी रहेको छ भने कैलालीमा स्थानीय तहसँग समन्वयको तयारी भएको कुरा हामीलाई जानकारी दिइएको छ। नेपाल भ्रमण वर्षका लागि सुदूरपश्चिम प्रदेशमा तयारी बल्ल सुरु भएको छ। पर्यटकलाई लक्षित गर्दै विभिन्न योजना ल्याउने प्रदेश सरकारले दावी गरेको छ। सूचना केन्द्र र सहायता कक्षलाई स्थापित गरिने, व्यवस्थित पारिने कुरा पनि बताइएको छ। लगानी र बजारीकरणमा समस्या नभएपछि कैलालीका युवाहरूको च्याउ खेतीतर्फ आकर्षण बढ्दैछ। मौसम अनुसार फरक फरक स्थानमा च्याउ खेती गर्दै आएका किसान मनज्ञ आम्दानी गर्न सफल भएको कुरा देखिएको छ। अब भने हामी कुराकानी गर्नेछौँ तिहार विशेषमा, तिहारको सांस्कृतिक पक्ष, यसको धार्मिक पक्ष, यी यमपञ्चक पनि भनिन्छ। आजदेखि सुरु भएको तिहार भाइटिकाको दिन गएर समाप्त हुन्छ र यो 5 दिनको अवधिलाई यमपञ्चक भनेर पनि भनिन्छ र यसको सांस्कृतिक र दैविक अथवा धार्मिक महत्त्व के रहेको छ भनेर मैले छोटो कुराकानी गर्न गइराखेको छु। एकजना संस्कृतका अध्येता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुभन्दा पहिला टाइम चेकको समय भएको छ। टाइम चेकमा गइसकेपछि हामी लोकराज जोशी हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु तिहारको सांस्कृतिक पक्षका बारेमा। नागरिक सवालमा अब भने म कुराकानी गर्न गइराखेको छु। लोकराज जोशी हुनुहुन्छ, संस्कृतिका अध्येता र संस्कृतका पनि उहाँ ज्ञाता हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछौँ यमपञ्चकको सांस्कृतिक धार्मिक महत्त्व के रहेको छ भनेर। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, हजुरलाई पनि स्वागत छ।
सर, यो सर्वप्रथम त यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ सरलाई।
हजुरलाई पनि शुभकामना छ।
हजुर सर, यो चाहिँ यमपञ्चक भनेर यो 5 दिनको अवधि छ। आज काग तिहारबाट भाइटिकासम्मको यो अवधिको सांस्कृतिक अथवा पौराणिक महत्त्व, धार्मिक महत्त्व के रहेको छ सर?
हजुर, यो यमपञ्चक सुरु 5 दिनसम्म रहन्छ।
हजुर।
अनि यसको पौराणिक महत्त्व यमका दूतहरूका रूपमा रहेका काग, कुकुर आदि हुन् भने हाम्रो सांस्कृतिक महत्त्व के छ भने हाम्रो पौराणिक बौद्धिक वैदिक संस्कृतिमा प्रकृतिको सबैको पूजा हुन्छ। प्रकृतिका वनस्पतिहरूको पनि पूजा गर्ने हाम्रो पद्धति छ भने यहाँ रहेका सबै प्राणीहरूको पनि पूजा गर्ने हाम्रो वसुधैव कुटुम्बकमको भावना छ। प्रकृतिमा रहेका सबै प्राणीहरूलाई हामी पूज्यको दृष्टिले हेर्छौँ। अनि कुकुर पनि हाम्रो एउटा गार्जियन, बिना तलब नै हाम्रो चौकीदारी गरिदिने, हामीसँग आत्मीय रहेर काम गर्ने यसको सांस्कृतिक महत्त्व हो। पौराणिक महत्त्व त फरक छ नै, पुराणमा यसका व्याख्याहरू फरक छन् नै, तैपनि हाम्रो सांस्कृतिक महत्त्व के जोडिया छ भने कुकुर तिहार अनि काग तिहार, काग पक्षीलाई पनि हामी पूजा गर्छौँ अनि सम्मान गर्छौँ, आदर गर्छौँ। किनकि पुरानो समयमा कागले धेरै हामीलाई सूचना दिने गर्थ्यो। ती सूचनाहरू काग बोली जान्ने मान्छेहरूले मात्रै जान्दछन्, हामी सबैले जान्न सक्दैनौँ तापनि कागले हामीलाई पूर्व सूचना दिने गर्दछ, केही सङ्केत दिने गर्दछ। त्यो सङ्केत दिनुको कारणले हामीले उसलाई पूजा गर्दछौँ। त्यसै कुकुर पनि हो, कुकुरलाई पनि हामी सम्मानको दृष्टिकोणले हेर्छौँ। ऊ हाम्रो सहभागी सेवक हो। अनि एउटा उदाहरण, सेवकको उदाहरण दिएको छ कुकुरले। त्यस्तो सेवक बन्नुपर्छ भन्ने उदाहरण बन्नुको कारणले कुकुरलाई पनि सम्मान गरिएको हुन्छ। त्यसै गरी गाई लक्ष्मीको प्रतीक अनि सौहार्दताको प्रतीक, बुद्धिको प्रतीक। गाईको गोरसबाट हामीले शक्ति मात्र नपाएर गाईबाट हामीले धेरै ऊर्जा पाइराखेका हुन्छौँ। गाईको शरीरबाट हामी साधना गर्दा अधिकतम ऊर्जा हामीलाई साधकहरूलाई प्राप्त हुन्छ। त्यसै कारणले गाई तिहार हुन्छ। अनि त्यसै गरी लक्ष्मी पूजा, लक्ष्मी सबैलाई आवश्यक नै हुन्छ, सम्पदा सबैलाई राम्रो लाग्छ, अथवा लक्ष्मी नहुँदा हाम्रो जीवन अधुरो हुन्छ। तर फरक यति कुरा मात्र छ कि लक्ष्मीको हामीले अहिले सङ्कीर्ण मतलब छोटो परिभाषा पैसालाई मात्र भनिरहेका छौँ। त्यति नभएर सन्तान पनि लक्ष्मी, त्यसपछि हाम्रो अन्य जो श्रेय छ अथवा सम्पदा छ त्यो सबै लक्ष्मी अन्तर्गत पर्छ। त्यसै लक्ष्मी पूजा गर्छौँ। र भाइ टिका, भाइ बहिनीहरूमा हुने आत्मीयता वर्षमा एकपटक गर्छौँ, जसलाई यमद्वितीया भनेर भन्छन्। अनि आफ्ना भाइहरूको आयु वृद्धिका लागि यमराजसँग यो प्रार्थना गर्ने हाम्रा बहिनी दिदीहरूले हामीप्रति उदार नीति अपनाएका हुन्छन्। त्यसका लागि पनि यो पर्व अत्यन्तै महत्त्वपूर्ण छ सर।
यो गोवर्धन पूजा अथवा गोरुलाई पनि पूजा गर्ने हुन्छ यो 5 दिनको अवधिमा, र यसको पनि आफैमा एउटा महत्त्व रहेको छ, हैन सर?
जी हजुर, ठुलो महत्त्व छ। किनकि गाईलाई माता भन्छौँ हामीले, केही ऊर्जा पाउँछौँ भने। अनि गोवर्धन, उतातिर गोवर्धन पर्वत, यसका दुई अर्थ हुन्छन्। गोवर्धन भनेको पशुपालन सबैलाई यसले समेटेको छ भने प्रत्यक्ष सङ्कीर्ण रूपमा गोरुले मात्रै पनि त हाम्रो जीवनचर्यालाई अगाडि बढाएको छ। अहिले आधुनिक उपकरणहरू बने होला त्यो आफ्नो ठाउँमा छ। अनि त्यो गोवर्धन पर्वतको एउटा पौराणिक महत्त्व फरकै छ। र अनि यतातिर हाम्रो सांस्कृतिक पक्ष पनि हाम्रो जीवन चलाउनमा त्यसको एउटा अभिन्न अङ्ग बनेर रहेको गोरुको पनि हामी सम्मान पूजा गर्दछौँ।
सर, यो महत्त्वपूर्ण दिन यो यमपञ्चकको भाइटिकाको पनि आफ्नै किसिमको एउटा पौराणिक महत्त्व रहेको छ। भाइटिकाको प्रचलन कसरी सुरु भयो सर?
हजुर, यो भाइटिका अनि यमराजसँग बहिनीहरूले आफ्ना भाइको आयु लम्ब्याउनका लागि नै प्रार्थना गरिएको एउटा महत्त्वपूर्ण चाड हो। अनि हामी हाम्रा हिन्दू परम्पराहरूमा जस्तै हरितालिका तीज छ, हरितालिका तीजमा आफ्ना लोग्रेको आयु वृद्धिका लागि, आयु बढाउनका लागि शिव पार्वतीसँग प्रार्थना गर्छिन् महिलाले भने, त्यसै गरी अब एकादशी छ, त्यसै एकादशी पनि लगभग यो आफ्नो महिलाहरूले पतिको पूर्ण आयुको लागि र सम्पदाको लागि प्रार्थना गर्छिन्। यसमा पनि अब भाइ दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूको यमराजसँग लामो आयु, दीर्घायुको कामना गरेकी हुन्। यही मानेमा यो चाहिँ विशेष रूपले मनाइन्छ, चाड मनाइन्छ, चाडका रूपमा मनाइन्छ।
हजुर सर, जानकारी दिनुभयो, समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, हजुरलाई पनि धन्यवाद। अब यो अवसर दिनुभएकोमा हजुरलाई पनि साह्रै साह्रै धन्यवादका साथै विजयादशमीको तथा शुभ दीपावली तथा छठ पर्वको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु।
हजुर, शुभकामना छ सर, धन्यवाद छ। आदरणीय श्रोता, आज काग तिहार धन्वन्तरी जयन्ती परेको छ।
र आज कार्तिक 9 गते शनिबार परेको छ। भोलि कार्तिक 10 गते लक्ष्मी पूजाको व्रत, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाइन्छ भने कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ यो वर्ष। कार्तिक 11 गते महापूजा परेको छ। यो नेवार समुदायको मा यसलाई आफ्नो आफ्नो शरीरको आफैले पूजा गर्ने भनेर यसलाई लिइन्छ र औँसी, कृष्ण औँसी लक्ष्मी पूजा पनि परेको छ। र 12 गते भाइटिका गोवर्धन पूजा एकै दिन परेको छ। 12 गते हाम्रो तिहार सिद्धिन्छ। तर यो नेवार समुदायहरूका लागि यो किजा पूजा पनि छ। 13 गतेसम्म नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। आजदेखि शनिबार आज उस्तै पनि सार्वजनिक बिदा र 10, 11, 12, 13 गते को बिदालाई, सार्वजनिक बिदालाई सदुपयोग गर्नुहोला, हाँसी खुसी रहनुहोला, आफन्तजनकोमा यहाँहरूको भेटघाट होस्, भाइ बहिनीहरूले आपसमा टीका ग्रहण गर्नुहोला र आशीर्वाद ग्रहण गर्नुहोला। लक्ष्मी को पूजा गर्दाखेरि वैभव सम्पन्नता यहाँहरू सबैलाई प्राप्त होस् भन्ने कुरा पनि भन्न चाहन्छु। र हाम्रो लगभग लगभग निर्धारित समय सिद्धिएको छ। भोलि पर्सिको दिनहरूमा अन्य विषयहरू वस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको कार्यक्रमबाट झन्डै झन्डै हामी कार्यक्रमको अन्तमा पुगेका छौँ। प्राविधिक मित्र नवीनजी, रामदासजी, आरडीजी हुनुहुन्छ, दुवैजनालाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।